यहाँ सुतिसकेको छ। यसलाई चाहिँ अब काटेको काम गर्दैछ छिलछालको।
विकासको घरबाट ल्याउँदा दाजु।
बेसी छ। क्रस हुन्छ 30 किलो।
35, 40को आसपासमा। 35, त्यही 40को आसपासमा।
कुन भालामा गएको नि यो?
हान्ने चाहिँ कसले हान्ने?
यहाँ दाजु।
यहाँ दाल पकाइँदैछ। यहाँ मरमसला केलाइ हुँदैछ है।
यहाँ मोटर हेरिहाल्नु आधा दिन।
मेन मान्छेलाई त देखायो त, मेन मान्छेलाई त।
मेन मान्छे।
यहाँ छ फेरि सुँगुर नखानेलाई चाहिँ यहाँ छ।
लोकल।
के भन्नु छ कि?
खै के भन्नु?
ठिकै छ, सबैजना आइदियोस्।
बस, सबैजना आइदिनु। अब एक वर्षको सेवा हो, सबैजनाले हाँसी खुसी बिताउँ।
सुँगुरको मासु पकाइ हुँदैछ है यहाँ। ए, यहाँ चिकन छ, यहाँ सुँगुरको पाक्दैछ, पोर्क मिट पाकिँदैछ है। ए, पाक्नै लागेको छ। आजको सेवाको लागि चाहिँ यो चाहिँ यस्तै लोकल सुँगुर हो। यो चाहिँ भेज आलु कोपी मटर। ए, भातको लागि यहाँ पानी उम्लिँदैछ।
त्यसरी नै भनेको थियो भनेर मलाई भनेको थियो, यो चाहिँ हामीले छुनु हुँदैन अरे, खानु हुँदैन अरे, यसको छेउमा जानु हुँदैन अरे भनेर।
वचन सुरु भइसकेको छ।
यहाँ गम्भीर विषयमा छ। कसरी भन्दाखेरि आज यहाँनिर भन्छ, जब त्यो फल खान्छ नि, त्यो उत्साहित भयो उसलाई एकदमै, त्यो एकदमै चाह गर्नुपर्ने रहेछ भने। तर अर्को कुरा यहाँ के आयो भन्दाखेरि, तर फल खाँदा 3 अध्यायको 16-17मा पढ्नुहोस् हामीले, 3 अध्यायको 6 पदमा यहाँनिर भन्छ, त्यो फल खाँदा त आदम छेउमै थियो अरे। यहाँनिर आदम चाहिँ छेउमा थियो अरे, फल खाँदाखेरि आदम छेउमा थियो भन्छ। उसले शब्द चलाउनु पर्ने कुरा रहेछ यहाँनिर। यो त परमेश्वरले दिनुभएको एकदमै के छ, आज्ञा छ, यो हामीले चलाउ खानु हुँदैन। तर उसले पनि चुप लागेर त्यो बात गर्दा भए पनि, तर उसले एकदमै उसको अभिभार निभाउन सकेन, उसको जिम्मेवार पुरा गर्न सकेन। यस्तो कुरा 3 अध्यायको
अच्छा, पुरा।
चाहना गर्न लायकको रहेछ।
आजको मेन आइटम चाहिँ यहाँ हो। पोर्क नखानेलाई चाहिँ चिकन, चिकन पनि नखानेलाई चाहिँ यहाँ भेज स्पेसल। चामल रेडी। ए, अब यहाँ खुवाइको सेवा हुँदैछ।
बडालाई।
यो चाहिँ अन्तिम आशिष हो। यसो यहाँ अन्तिम आशिष कमाउने मान्छे चाहिँ यहाँ छ।
बाल्टी दिनु त, म त्यहाँ डाडु पन्यु लगाएँ।